यो नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले हालसालै बजारमा ल्याएको अमृत श्री बिमा योजनाको बारेमा म यहाँहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु। विशेष गरी हामीले अमृत वर्षा 1 बिमा योजना 10 वर्षका लागि बढी प्रोत्साहन गर्ने गरेका थियौँ भने लामो समयको लागि बिमा गर्न चाहनेहरूको लागि यो अमृत श्री बिमा योजना हामीले अहिले प्रोत्साहन गर्ने योजना बनाएका छौँ र जस अन्तर्गत अमृत श्री बिमा योजना 20 वर्षे सावधिक अवधि सकिएपछि बिमा सकिने गरेर गर्दाखेरि के कस्तो फाइदा हुन्छ र हामीले कसरी प्रस्ताव गर्ने भन्ने सन्दर्भमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र विशेष गरेर हामीले कुरा गर्दाखेरि के भन्ने त भन्दा हाम्रो जुन खालको ग्राहक हुनुहुन्छ उहाँलाई तपाईँले वर्षको 1 लाख रुपियाँ जति जम्मा गर्न सक्नुहुन्छ 20 वर्षको लागि भने तपाईँको 50 लाखको बिमा हुन्छ भनेर सुरुवात गरौँ। त्यसले गर्दाखेरि उनीहरूलाई वर्षको 1 लाख, 20 वर्ष र 50 लाखको बिमा भनेपछि ध्यान आकर्षण गर्न सहयोग पुग्छ। र त्यसपछि के गरौँ त भने हाम्रो जुन अमृत श्री बिमा योजना छ त्यसमा पहिलो र दोस्रो वर्ष बुझाइसकेपछि तेस्रो वर्षबाट कम्पनीबाट आउने जुन अग्रिम भुक्तानी रकम हो त्यसले गर्दाखेरि उनीहरूको प्रिमियम जुन बिमा शुल्क कम हुने गर्छ र त्यो कम बिमा शुल्क बुझाएको कारणले लागत पनि कम हुने गर्छ। यसलाई त्यही हिसाबले हामीले व्याख्या गरौँ र जसमा तपाईँले 20 वर्षको लागि प्रस्ताव राख्नुभयो भने उनीहरूले पहिलो र दोस्रो वर्ष पुरा बिमा शुल्क तिर्नुपर्छ भने तेस्रो वर्षबाट बिमा कम्पनीले फिर्ता दिने रकम र आफूले तिर्नुपर्ने रकम बिचको फरक रकम मात्रै बिमा कम्पनीमा बुझाउनु पर्ने हुँदाखेरि त्यो बेलामा बिमितले बुझाउनु पर्ने बिमा शुल्क कम हुन्छ। अब कसरी हुन्छ भन्ने सन्दर्भमा एउटा 40 वर्षको उमेर 40 वर्ष, उमेर 40 वर्ष, अब बिमा अवधि 20 वर्ष र बिमाङ्क 50 लाख, 50 लाखको बिमाको लागि कसरी गर्ने भन्ने सन्दर्भमा हेरौँ। बिमाङ्क 50 लाख र यसको लागि बिमा शुल्क कति लाग्छ भन्दा मैले अघि नै गणना गरिसकेको छु। बिमा शुल्क यसको लागि लाग्छ 3,57,408 रुपियाँ लाग्छ। यो बिमा चाहिँ दुर्घटना बिमा सहित हो, यसमा अरू राइडरहरू जोडिएको छैन, दुर्घटना बिमा सहित। यसमा बिमा शुल्क मिनाको, त्यसपछि गएर अन्य घातक रोगहरूको सुविधाहरू जोडिएको छैन। अब यसलाई हामीले कसरी ब्रिफिङ गरौँ भने 3,57,408 रुपियाँ पहिलो र दोस्रो 2 वर्ष तिर्ने। त्यसो गर्दाखेरि उहाँहरूको लागत पर्न गयो जम्मा टोटल लागत चाहिँ यहाँ यसको 2 वर्षको मात्रै भयो भने अब तेस्रो वर्षबाट के हुन्छ भने तेस्रो वर्षबाट हेर्नुहुन्छ भने उहाँको चाहिँ 2,50,000 फिर्ता आउँछ बिमा कम्पनीबाट। यो फिर्ता आउँदाखेरि फिर्ता आउँछ र तिर्नुपर्ने रकम, यो फिर्ता आउने रकम भयो, तर उहाँले तिर्नुपर्ने रकम चाहिँ 3,57,408 नै हुन्छ। यसो गर्दाखेरि के भयो भने यी दुईटा बिचको फरक, यो फिर्ता पाउने रकम र तिर्नुपर्ने बिचको फरक रकम भनेको जम्मा उहाँले 1,07,408 रुपियाँ मात्रै वार्षिक बिमा शुल्क इन्टु 18 वर्ष तिर्ने भयो, 18 वर्ष मात्रै तिर्ने। त्यसो गर्दाखेरि उहाँहरूले जम्मा कति तिर्नुहुन्छ त भन्दा 19,33,344 रुपियाँ तिर्नुहुन्छ। 19,33,344 18 वर्ष तिरिन्छ र 2 वर्ष 3,57,408 रुपियाँ तिरिन्छ। यसो गर्दाखेरि यो अमाउन्ट र यो अमाउन्ट गर्दाखेरि 20 वर्षमा तिर्ने रकम कति हुन आउँछ भन्दा तिर्ने रकम 26,81,000, माफ गर्नुहोला, 26,48,160 मात्रै हुन आउँछ। यो रकम चाहिँ 20 वर्षसम्म बिमितले तिर्नुहुन्छ र बिमा अवधि सकिसकेपछि अहिलेको बोनस दरलाई आधार मान्ने हो भने पनि अब 20 वर्षपछि फिर्ता पाउने अमाउन्ट, 20 वर्षपछि फिर्ता।
कति हुन्छ त भन्दा यसमा 6100 अहिलेको बोनस दरको दरले 50 लाखको इन्टु 20 वर्षको बोनस, यो 50 लाख र यो 20 वर्ष, यो प्रति हजार प्रति लाख बोनस है, यो प्रति लाख बोनस अहिलेको दरले। यसलाई हिसाब गर्दाखेरि हाम्रो बोनस मात्रै हुँदो रहेछ 61 लाख रुपियाँ 20 वर्षमा। 20 वर्षमा 61 लाख रुपियाँ बोनस मात्रै हुन्छ। र उहाँको जुन त्यो रकम छ 18 वर्षसम्म 5% को दरले 18 पञ्चे 90, 90% रकम फिर्ता गएको छ। 10% रकम भनेको बिमाङ्कको 10%, अब बाँकी रहेको रकम बिमाङ्कको 10% रकम भनेको 5 लाख रुपियाँ, 5 लाख रुपियाँ उहाँले पाउन बाँकी रकम लैजाँदाखेरि 66 लाख रुपियाँ चाहिँ उहाँहरूले बिमा कम्पनीबाट अन्तिममा बुझ्नुहुन्छ। अब यसरी हेर्दाखेरि 26,50,000 अन्दाजी भनौँ, 48 लाख भन्यो भने 26,50,000 लगानी गरेर 66 लाख रुपियाँ कम्तीमा पाउने भन्नेको अर्थ के हो भने 20 वर्षमा बिमा झन्डै झन्डै 3 गुणा भयो। त्यसले गर्दा तपाईँहरूले काउन्सिलिङ गर्दाखेरि पनि 20 वर्षमा झन्डै 3 गुणा हुन्छ भनेर यो हिसाब देखाइदिनु पर्यो एउटा पक्ष। र अर्को पक्ष के पनि छ भने अब यो त बिमा अवधि सकिएपछि पाउने कुरा भयो। यदि यो बिमा गरेको जुनसुकै व्यक्तिको जुनसुकै समयमा साधारण मृत्यु भयो भने पनि, साधारण मृत्यु भयो भने पनि रु 50 लाख र बोनस 50 लाख प्लस अनि बिमा शुल्क भुक्तानी गरेको अवधिको बोनस यो इच्छाको व्यक्तिले पाउने भयो भने अर्को चाहिँ दुर्घटना मृत्युको केसमा हेऱ्यो भने फेरि दुर्घटना मृत्युमा हेऱ्यो भने 1 करोड प्लस बिमा शुल्क भुक्तानी अवधिको बोनस, यसरी फिर्ता पाउने गरिन्छ। यसले गर्दाखेरि रिस्क कभरेजको हिसाबले पनि 26,50,000 रुपियाँ अथवा 26,48,000 बुझाउँदा दुर्घटनाको कारणबाट मृत्यु भयो भने 1 करोड नघटिकन पाइने भयो भने साधारण खालको मृत्यु भयो भने पनि 50 लाख नघटिकन पाउने भयो। यसले गर्दाखेरि उनीहरूलाई जोखिम व्यवस्थापनको लागि पनि सजिलो हुन्छ। र विशेष गरेर 40 कटेकाहरूलाई कुरा गर्ने हो भने त 20 वर्ष बिमा गर्दाखेरि उनीहरू 60 वर्षको हुन्छन्, त्यो बेलामा तपाईँको लागि रिटायर लाइफको पैसा 66 लाख भन्ने हिसाबले देखायौँ र वार्षिक 1 लाख जति तिर्ने हो भन्ने हिसाबले हामीले कुरा गर्न सक्यौँ भने यो बिमा योजना बढी प्रभावकारी हुन्छ। अमृत वर्षा सावधिक भन्ने र यो आजीवनको लागि के कस्तो व्यवस्था छ हामी अर्को क्लिपमा देखाउनेछौँ।